नमस्कार साथीहरू, आज कार्तिक 20 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको उत्कृष्ट फन्डामेन्टलिस्ट माइक्रो फाइनान्स छिमेक लघुवित्तीय संस्था लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था, डिभिडेन्ड क्यापेसिटी र यसको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो आज हामी प्रस्तुत गरेका छौँ। आज नेप्से इन्डेक्स करिब 11.29 अङ्कले घट्दै कारोबार रकम भने हिजोको भन्दा बढ्दै 5 अरब 21 करोड भन्दा माथिको कारोबार रकम पर्दै यो सातालाई बजारले बन्द दिएको छ। अब आजको नेप्सेलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा विश्लेषण गर्दा आउने साताबाट के हुन सक्छ, बजारमा अहिले किन रौनकता देखिराखेको छैन, किन बजार माथि जान पनि सकेको छैन, तल जान पनि सकेको छैन भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट र डिभिडेन्ड क्यापेसिटी हाई भएको छिमेक लघुवित्तीय संस्था लिमिटेडको वर्तमान अवस्था कस्तो छ, यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अहिले लगानीकर्ता फियरमा छन् र फियरको 30.38 मा लगानीकर्ताको अवस्था छ र लगानीकर्ता डराइराखेका छन् भन्ने कुरा यो सुईले जानकारी गराइराखेको छ भने आज नेप्से 0.43% घट्दै फेरि 2600को मनोवैज्ञानिक रेखाभन्दा तल गएर 2596.12 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू घट्दै गर्दा आज चाहिँ म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड सेक्टर मात्रै हरियो रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन्। आज अलिक बढी पर्सेन्टेजले घट्ने सेक्टर चाहिँ न लाइफ इन्सुरेन्स सेक्टर रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो धर्मखोला हाइड्रो एनर्जी लिमिटेड, त्यस्तै गरी यो माबिलुङ एनर्जी लिमिटेड, यी दुईटा नयाँ आइपिओ जारी गरेर आएका कम्पनीहरू हुन्। त्यस्तै गरी उपकार लघुवित्तीय संस्था लिमिटेड, अर्को चाहिँ उन्नति सहकारी लघुवित्त, त्यस्तै गरी मानुषी लघुवित्त, बेस्ट फाइनान्स, अभियान, थ्री स्टार, एचडिएल, नाडेप लगायतका कम्पनीहरू आज धेरैजसो माइक्रो फाइनान्स टप गेनरमा रहेछन्। टप लुजरमा सम्पदा छ, पिपिएल छ, एमइएल छ, एउटा चाहिँ यो फोन छ, इस्टर्न छ, एसएमजेसी, सिङ्गटी छ, एफएमडिबिएल छ, युएमआरएच छ, एमकेसिएल लगायतका कम्पनीहरू आज सबभन्दा बढी पर्सेन्टेजले घटेको छ। 10%ले नेगेटिभ हान्ने चाहिँ आज सम्पदा रहेछ भने आज दिनमा टप टर्नओभरमा शिवम परेको रहेछ, त्यसै गरी राधी परेको रहेछ, HDL, NRN, UNHPL, Butwal power company limited, त्यस्तै गरी एसपिडिएल, यु भनेको यो उन्नति सहकारी, एचआरएल, एफएमडिबिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। 2 अरब 14 करोडभन्दा माथिको कारोबार हाइड्रोमा छ। Manufacturing, micro investment, commercial finance, life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने आज टप कन्ट्रिब्युटरमा एचडिएल रहेछ, एचआइडिसिएल, युएएडिबिएल, पिसिबिएल लगायतका कम्पनीहरू छन् भन्ने कुरा राखिसकेपछि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट हिजो 58को सेल थियो, आज भने बाइङ छ। त्यसै गरी 34को बाइङ छ, 49 बाइङ छ, 38 बाइङ छ, 62 सेल छ, 45 बाई छ, 17 सेल छ, 57 सेल छ, 48 र 42 बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 7वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ र बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 11.30 अङ्कले, 11.29 अङ्कले घटेर 2600को मनोवैज्ञानिक रेखाभन्दा तल झरेको छ र आज यस्तो प्रकारको bearish spinning top candle formation गरेको छ। लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन् भन्ने कुरा यो क्यान्डलले पनि सङ्केत गरेको छ र बजारले चाहिँ जुन एउटा ब्रेकआउट गरेर यो दिन माथि गएको थियो, 2570 देखि 2610 को एरियालाई ब्रेकआउट गरेर माथि गइराखेको थियो, त्यस पछाडि फेरि त्यही एरियालाई रिटेस्ट गरेको अवस्था अहिले देखिन्छ। अब बजारको एकदम स्ट्रङ सपोर्ट भनेको 2570 को एरिया हो। किन हो भन्नुहुन्छ भने यतातिर पनि क्यान्डलहरू धेरै पटक यहीँबाट फर्केर माथि उठेका छन्, यता पनि यहीँबाट फर्केको छ, यता पनि यहीँबाट फर्केको छ। यो एरिया एकदमै स्ट्रङ के छ त भन्दाखेरि सपोर्ट जोन छ, जुन सपोर्ट जोनलाई यो जेनजी आन्दोलनपछि भत्काएर तल झरेर यो 2480लाई धेरैचोटि सम्मान गरेर माथि गएको बजारले फेरि 2570 को लेभललाई धेरै पटक सम्मान गरेर माथि जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। अहिले सबै कुराहरू सकारात्मक छन् बजारका लागि, तर यो राजनीतिक जुन अन्यलता छ, चुनावी सरकार बनेको छ, चुनावी सरकारले लगानीकर्तालाई लगानी गर्ने एउटा आश्वासन दिन सकिराखेको छैन। ढुक्क भएर लगानी गर्नुहोस्, तपाईँहरूको लगानीको सुरक्षा हामी गर्छौँ भनेर उद्योगी व्यवसायलाई, सेयर लगानीकर्तालाई आश्वासन दिन नसक्दाखेरि ठुला बिग फिसरहरू बजारमा इन्ट्री गर्न सकिराखेको अवस्था छैन। जबसम्म बिग फिसरहरू स्मार्ट मनी बजारमा छिर्दैन तबसम्म बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ, सम्भावनै हुँदैन। किन भन्दा स्मल लगानीकर्ताले, मध्यम लगानीकर्ताले बजारलाई माथि उठाउन सक्दैनन्, ठुलो पैसा आउनुपर्छ बजार माथि जानको लागि। अब ब्याङ्कहरूले सेयर खरिद गर्न पाउने भनेर अहिलेको यो मौद्रिक नीतिको सर्कुलरमा आएको छ, तर ब्याङ्कहरूले पनि लगानी वातावरण नबनेसम्म लगानी गर्न सक्दैनन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर अरू सबै पक्षहरू पोजिटिभ छ, बेस रेट निरन्तर रूपमा घटिराखेको छ। अब यो फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गर्न सुरु भइसकेको छ। आज मात्र नबिल ब्याङ्कले फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरेको छ, तर नबिल ब्याङ्कको रिपोर्ट गत वर्षको फर्स्ट क्वार्टरको भन्दा यो वर्षको फर्स्ट क्वार्टरको घटेर प्रकाशन भएको छ। त्यसले पनि आज बजारलाई असर गरेको हुनसक्छ। ब्याङ्किङ सेक्टरमा असर आउँदा सबै सेक्टरमा असर आएको हुनसक्छ। अब अरू बाँकी सेक्टरहरूले पनि धमाधम रिपोर्ट प्रकाशन गर्नेछन्। अब रिपोर्ट कस्तो आउँछ त्यसले पनि बजारको आगामी दिशा कता जाने, यो लेभलबाट माथि उठेर 2690 देखि 2725 को लेभलतिर जाने कि त्यही 2600 कै नेरोफेर 2570 2610 तिर के नेरोफेरोमा नाचिराख्ने भन्ने कुरा अब रिपोर्टले पनि निर्धारण गर्न सक्छ। अब बोनसको सिजन छ, धमाधम बोनस घोषणा गरेका छन्, कतिपयले बुक क्लोज गरिसकेका छन्। त्यसकारण बजार अहिले तत्कालै एकदमै आक्रामक रूपमा माथि जान सक्दैन, तर केही स्टकहरू जो अपरेटरहरू लागेका छन्, पहिला माथि फँसेका छन्, ती स्टकहरूलाई उछाल्ने काम हुन सक्छ। त्यो बेलामा हामी सचेत भएर काम गर्नुपर्ने हुन्छ। अब तपाईहरुले 2570 देखि 2610 को लेभललाई एकदमै वाच गर्नुहोला। त्यो लेभलबाट मजाले यस्तै प्रकारका बुलिस क्यान्डल भोल्युम सहित माथि बढ्यो भने मजाले इन्ट्री गर्नुहोस्, नभए स्टक हेरेर अपरेटरहरूले चलाएका स्टक हेरेर ट्रेड गर्न सक्नुहुन्छ। अहिले बजारले स्ट्रङ बाई सिग्नल दिएको छैन। हामीले हिजोको भिडियोमा यो हिजो बनेको क्यान्डलको जुन हाई थियो 2612.53, त्यो हाईभन्दा भोलिको क्यान्डल माथि क्लोजिङ दिन सफल भयो भने इन्ट्री गर्नुहोला भनेका थियौँ। तर आज इन्ट्राडेमा त माथि नै गयो, 2622.44 मा गयो, तर क्लोजिङ दिने बेलामा 0.236 को जुन फेबोनासीको एउटा रेसिस्टेन्ट लाइन छ त्यो लाइनभन्दा माथि क्लोजिङ दिन सफल भएन। पहिलाको यो रेसिस्टेन्ट फेरि के हुँदैछ त भन्दा रेसिस्टेन्ट हुँदैछ। एकचोटि यहाँ ब्रेकआउट गर्यो, जुन ब्रेकआउट के थियो फेक भएको जस्तो अवस्था देखियो, किन भन्दा यसलाई फेरि तोडेर माथि जान सकेको छैन। अब यही लेभलमा केही समय बजार चाहिँ नाच्ने अवस्था देखियो, किन भन्दा जबसम्म चुनावी माहौल बन्दैन, अहिलेको सरकारले पुराना पार्टीहरूसँग सहमति गरेर एउटा सौहार्द र वातावरण निर्माण गर्दैन, उद्योगी व्यवसायी सेयर लगानीकर्तालाई लगानी गर्नको लागि ढुक्क हुने वातावरण निर्माण गर्दैन, तबसम्म लगानीकर्ताहरूले हौसिएर पैसा बजारमा खनाउन सक्दैनन् भन्ने कुरा सरकारले बुझ्नुपर्छ, अहिलेका अर्थमन्त्रीले बुझ्नुपर्छ। अर्थमन्त्रीले पनि कुनै पनि विवादमा नआउने गरी काम गर्दाखेरि उहाँको आगामी दिन एकदमै उज्जवल हुनेछ। यो कुरा हामीले तपाईँ अर्थमन्त्रीलाई पनि भन्नै पर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेको चार्टलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब पिभोटको बेस लाइन पनि त्यही छ, त्यही भएर यो एकदमै स्ट्रङ सपोर्ट जोन भनेर हामीले भनिराखेका छौँ 2570 को एरिया। सुपर ट्रेन्डले पनि यहाँ बाई सिग्नल दिएपछि अहिलेसम्म सेल सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट गर्दा हेर्दाखेरि बजारले चाहिँ त्यो बेसलाइनलाई हिजो क्रस गरेको थियो तर स्ट्रङ बाई सिग्नल हिजो दिइसकेको थिएन। आज त्यो बेसलाइनभन्दा तल गएर क्यान्डलले क्लोजिङ दिएको छ। EMA 200 दिनको लाइनमा रेसिस्टेन्स लिएर झरेको छ। यतातिर तपाईँको यो मुभिङ एभरेजको लाइन फेरि त्यहाँभन्दा माथिल्लो रेसिस्टेन्स R2, अब यो हामीले R1 बनाएका थियौँ पहिले, अब यो R1 हुन्छ। R1 मा गएर बजारले फेरि अर्को रेसिस्टेन्स लिन सक्छ, किन भन्दा यो एरियामा धेरै पटक क्यान्डलहरू रेसिस्टेन्स लिएका छन्। यस्तो अवस्था बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्स पनि 2677 पहिलो, 2824 दोस्रो छ। सपोर्ट भनेको त उही तलै छ, पहिलाको जुन 2440 देखि 2480 को एरियामा चुकुलले सपोर्ट देखाइराखेको छ भन्ने कुरा राख्न चाहे। बलिन्जर बेन्डको मिडिल बेन्डलाई सपोर्ट लिएर हिजो बजार उठेको थियो। हिजो तपाईँको 12 अङ्कभन्दा बढीले बढेको थियो, मजाको एउटा ह्याम्बर क्यान्डल बनाएको थियो। आज स्पिनिङ टप इनडिसिजन क्यान्डल बनाएको छ। लगानीकर्ता पर्ख र हेरकै अवस्थामा बसेको जस्तो देखिन्छ। अब यो मिडिल बेन्ड त्यही एरियातिर पर्दछ, 2571 को एरियामा मिडिल बेन्ड पर्छ। त्यो मिडिल बेन्डभन्दा तल गयो भने बजार 2400तिर आउँछ। मिडिल बेन्डमा जुन हिजो सपोर्ट लिएर उठ्यो, अब आइतबारबाट यही लेभलबाट उठ्यो भने पक्कै पनि बजारले अप ट्रेन्ड समात्न सक्छ, तर स्ट्रङ अप ट्रेन्ड अहिले तत्काल आउने सम्भावना छैन। त्यो वातावरणै देशमा बनिराखेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। बेन्ड तलैतिर पुगिराखेको छ, बजार डाउन ट्रेन्डमै छ, अप ट्रेन्डमा छैन। जबसम्म यो हाईभन्दा बजार माथि जाँदैन, 2690 भन्दा माथि जाँदैन, तबसम्म हायर हाई बनाउँदैन। अहिलेसम्म बजार डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आज बजार घटेको छ, भोल्युम बढेको छ, तर आज बजार घट्दा भोल्युम बढ्नु चाहिँ राम्रो मानिँदैन। तर यता ब्रोकर फोरसिटबाट हेर्दाखेरि आज उत्कृष्ट 10वटा ब्रोकर मध्ये 7वटा ब्रोकरले बाइङ गरेको हुनाले बजारमा आज घटाएर उठाइयो कि भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हिजो बजार बढेको थियो, भोल्युम घटेको थियो, आज बजार घट्यो, भोल्युम बढ्यो, यो चाहिँ सकारात्मक मानिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई फेरि 50 को न्युट्रल जोनबाट एम प्याटर्न जस्तो बनाएर झर्न खोजेको जस्तो देखिन्छ। अब यो यहीँबाट उठ्यो भने फेरि डब्लु प्याटर्न बन्छ, नभए एम जस्तो बनाएर तलतिर जाँदै गरेको अवस्था देखिन्छ भने यता यो जुन एमएससीडी को चाहिँ 12 डेजको लाइन त माथि नै गइराखेको छ, -20.57 मा पुग्यो। यता सिग्नल लाइन पनि 35.80 मा छ। यो दिन यसले बुलिस क्रसओभर गरेको थियो, अझै पनि जिरो लाइनभन्दा तलै छ, तर बारहरू मधुरा बन्न सुरु गरे। हुन त यता पनि बार मधुरा बनेर फेरि बजार उठेको पनि थियो, अहिले पनि त्यस्तै होस् भनेर कामना गरौँ। यो बार मधुरो बन्दैछ, आक्रामक बायरहरू छैनन्, आक्रामक सेलिङ पनि छैन भन्ने कुरा यो बारले देखाइराखेको छ भन्ने कुरा राख्न चाहेँ। यता तपाईँको स्टोकेस्टिक आरएसआईले हायर लो बनाएर डब्लु प्याटर्न जस्तो बनाएर माथितिर गइराखेको छ। 54.77मा निलो लाइन पुग्दै गर्दा 48.60मा चाहिँ रेड लाइन पुगेको छ। यी दुईटाको दूरी अलिक नजिक नजिक हुँदैछ, हल्का यो लाइन टर्न गर्दैछ। अब यसले हुक बनाउँछ कि त्यहीँबाट उठ्छ, बुलिस हुक बनाएर उठ्यो भने एकदमै राम्रो, बेरिस क्रसओभर गर्यो भने फेरि नेगेटिभ हुनसक्छ। तर आज मनी फ्लो इन्डेक्स भने पैसा इन्फ्लो भएको अवस्था देखिन्छ, बजारमा पैसा आएको छ, बजार घटाएर उठाएको हो कि जस्तो अवस्था पनि देखिन्छ। र अहिले बजारलाई एकदमै अस्थिर बनाउने काम चाहिँ यो बीबीसी भन्ने कम्पनीले गरिराखेको छ। त्यो कुरामा पनि हामी सचेत हुनुपर्ने हुन्छ। बजार बढाउँदा बीबीसीलाई चलाउने, बजार घटाउँदा बीबीसीलाई चलाउने जुन प्रवृत्ति देखिएको छ त्यो कारणले पनि बजार चाहिँ अस्थिर प्रकृतिको छ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले साप्ताहिक रूपमा पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। साप्ताहिक रूपमा बजारको बेन्ट मजाले फक्न सुरु गरेको छ। यहाँ केही साइडवेज चलेको बजार अहिले बेन्टको यो दूरी जुन छ एकदमै फराकिलो छ। बजारमा साप्ताहिक रूपमा एकदमै भोलाटिलिटी छ भन्ने देखिन्छ, तर यस हप्ताको यो क्यान्डल चाहिँ एकदमै स्पिनिङ टप, डेमा पनि स्पिनिङ टप र साप्ताहिक रूपमा पनि स्पिनिङ टप बनाएर EMA 5 डेजलाई सपोर्ट लिएर माथि गएको छ। अब साप्ताहिक रूपमा बजारको रेसिस्टेन्स चाहिँ 2698तिर छ, सपोर्ट चाहिँ 2580तिर छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी ब्यान्डबाट विश्लेषण गर्दा यस्तो देखिन्छ। साप्ताहिक रूपमा कारोबार रकम बढेको छ तर सेलिङको भोल्युम देखिएको छ, एभरेज भोल्युमभन्दा तलै छ, रेड बार छ, यस्तो अवस्था देखिन्छ भने अर्को चाहिँ तपाईको यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले डब्लु प्याटर्न बनाएर उठेको थियो, फेरि हल्का मडिएको छ, 46.04 मा आरएसआई छ। अब यहीँबाट स्मुथिङ लाइनलाई क्रस गरेर माथि जानुपर्छ अप ट्रेन्डको लागि। यता एमएसिडीका बारहरू पनि छोटिन सुरु गरेका रहेछन्। एमएसिडी 12 डेज लाइन पनि माथितिर टर्न गर्न खोजेको छ। यो हप्ता बार एकदमै छोटो बनेको छ। अब बार पनि जिरो लाइनभन्दा माथि बन्नु पर्यो, 12 डेजले यो सिग्नल लाइनलाई बुलिस क्रसओभर गर्नु पर्यो, तब मात्र बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्छ। यता स्टोकास्टिक आरएसआई एकदमै ओभरसोल्डतिरै आइपुगेको छ, यसले चाहिँ बुलिस क्रसओभर गर्न सकेको छैन, त्यही बेरिस हुक बनाएर तल झरेको छ। अब यहाँबाट बुलिस क्रसओभर गरेपछि मात्रै माथि जान सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट हेर्दाखेरि यो हप्ता बजारबाट पैसा आउटफ्लो भएको यसले सङ्केत गरेको छ। पहिलाकै लेभलतिर जहाँबाट पहिला फर्किएको थियो त्यही लेभलतिर मनी फ्लो आउँदै गरेको अवस्था देखिन्छ। आशा गरौँ अर्को हप्ताबाट यही लेभलबाट फेरि पैसा इनफ्लो हुन सुरु गर्छ कि भन्ने आशा गर्न सकिन्छ। यसरी साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा आज स्पिनिङ टप इन्डिसिजन क्यान्डल बनेर बन्द दिएको छ भन्ने कुरा राख्न चाहे। आज लास्ट घन्टामा के भएको रहेछ त्यो पनि हेरौँ। लास्ट घन्टाबाट आजको बजारलाई विश्लेषण गर्दा अन्तिम घन्टामा चाहिँ पनि स्पिनिङ टप बनेको रहेछ। जुन मिडिल बेन्डलाई यतातिर बेरिस क्रसओभर गरेको थियो, हिजो बुलिस क्रसओभर गर्यो, तर फेरि आज बेरिस क्रसओभर गरेर अब लोवर बेन्डतिरै आयो भने त्यही कतिमा देखिन्छ त भन्दा 2570 को एरिया एकदमै स्ट्रङ सपोर्ट हुन सक्छ भन्ने कुरा राखिसकेपछि अब तपाईहरुले हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा लिनुहोला। अब आफै सिकेर बुझेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने हाम्रो तालिममा आउनुहोला। तल कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ। अनि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। त्यो जुन स्मार्ट वेल्थ एआई चार्ट सब्सक्राइब गर्ने हो भने त्यसैको तल उल्लेख गरेको कोड प्रयोग गरेर जानुहोला, 10% छुट पाउनुहुन्छ। यो चुकुल सब्सक्राइब गर्ने हो भने यहाँ तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला, यसमा 20% छुट पाउनुहुन्छ। आज हामीले छिमेक लघुवित्तीय संस्था लिमिटेडको पनि फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको मूल्य आज 4 रुपियाँ 1 पैसाले घटेको रहेछ। पब्लिक सेयर 49, प्रमोटर 51 छ। पेड अप क्यापिटल 3 अरब 22 करोडको यो कम्पनी छ र यसको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको 52 विक हाई 1124 सम्म पुगेको रहेछ, लो 824 सम्म आएको रहेछ। इपिएस 37.38 छ, एनुलाइज पनि 37.38 छ। तर हामी लगानीकर्ताले हेर्नुपर्ने इपिएस भनेको डिस्ट्रिब्युएबल इपिएस हो। राष्ट्र ब्याङ्कले लगाएको क्यापलाई पुरै हटाइदिने हो भने यो माइक्रो फाइनान्सले मन खोलेर डिभिडेन्ड दिने हो भने करिब 65% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बनाएर बसेको छ। तर राष्ट्र ब्याङ्कको क्यापले गर्दा यसले 25% कन्फर्म डिभिडेन्ड दिन्छ। एकदमै डिभिडेन्ड हिस्ट्री राम्रो भएको माइक्रो फाइनान्सको अब्बल कम्पनी, राजा company, fundamentalist company, long term लगानी गर्ने इन्भेस्टरले लगानी गर्ने कम्पनीको रूपमा हामीले यसलाई पाउँछौँ। नेटवर्थ पनि एकदमै राम्रो छ, 257.54 छ। एनपिएल पनि त्यति माथि होइन, अहिलेको अवस्थामा 2.55 छ। पी रेसियोबाट पनि माइक्रो फाइनान्स कम्पनीको जम्मा 26.75 भनेको त्यति हाई होइन, रियल भ्यालुतिरै छ। पिबिबी रेसियोबाट पनि रियलमै छ। आरओए पनि करिब 14% छ, एकदमै राम्रो हो। आरओए 23.43 छ, एकदमै बेस्ट हो। ग्रोथ रेट पनि गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 21.17% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि एकदमै रियल भ्यालुतिरै छ भन्ने कुरा यसको फन्डामेन्टलको बारेमा जानकारी गराइसकेपछि तपाईँले यो कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा क्लियर बुझ्नुहोला। यो कम्पनीले यसपालि 25% मजाले दिन्छ। यसको डिभिडेन्ड क्यापेसिटी कति रहेछ त भन्दा करिब 65% छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो 44 र 42ले बाई गरेको रहेछ, 39ले मात्र सेल गरेको रहेछ, झिनो सेलिङ छ। एक हप्ताबाट हेर्दाखेरि यो 48 र 53ले बाई गर्दै गर्दाखेरि 48को बाइङ बढी छ, 34को सेल छ, 59को सेल छ। यता चाहिँ 44, 82, 53, 17, 64को बाई छ। यता चाहिँ 39, 34, 19को सेल छ भन्ने कुरा राख्न चाहे। आज यसको 204 कित्ता मात्रै टोटल बाई भोल्युम रहेछ, 4959 कित्ता टोटल सेल रहेछ, 5977 चाहिँ म्याचिङ रहेछ भने ब्लकमा काम भएको छैन भन्ने कुरा यो छिमेकको बारेमा जानकारी गराइसकेपछि छिमेक भन्ने कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सले एउटा स्ट्रङ सपोर्ट जोनबाट सपोर्ट लिएर उठेको थियो। यसरी उठ्यो, यहाँबाट यसरी डब्लु प्याटर्न जस्तो बनाएर उठ्यो, तर यो पहिलाको सपोर्टको यो जुन ट्रेन्ड लाइन छ त्यही ट्रेन्ड लाइनमा रेसिस्टेन्स लिएर अहिले त्यहीँ ठोकेर तल झरेको छ। हिजो चाहिँ यस्तो प्रकारको क्यान्डल बनाएको थियो, आज डोजी क्यान्डल बनाएको छ माइक्रो फाइनान्स सेक्टरले। अब यहाँभन्दा माथि गयो भने यसको 5000 देखि 5150 मा रेसिस्टेन्स जोन छ। अब तल आउँदाखेरि तलै छ 4580 देखि 4700 मा यसको के छ भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा यो चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा एडिबिएल, बिएनटी लगायतका यस्ता कम्पनीहरू, पिसिबिएल 18वटा कम्पनीहरू आज बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा एसियन लाइफ, अपी यी कम्पनीहरू आज सेल लिस्टमा रहेछन्। तपाईँको 54वटा कम्पनी सेल लिस्टमा रहेछन्। यसरी बाई लिस्टमा कुन कम्पनी छन्, सेल लिस्टमा कुन कम्पनी छन्, कुन कम्पनी सपोर्टबाट उठेको छ, कुन कम्पनी रेसिस्टेन्टमा ठोकिएको छ, बाई सेलको रिस्क रिवार्ड कति छ भनेर जानकारी लिने जमर्को गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्ट तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी मेरो लगानीको डेटा एनालाइटिक्स अर्को न्युज लेटर पनि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु सर भन्ने कोड प्रयोग गर्नु भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि माइक्रो फाइनान्स सेक्टर अन्तर्गत एउटा अब्बल माइक्रो फाइनान्स छिमेकलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यस्तो प्रकारको बेरिस क्यान्डल आज फर्मेसन गरेको रहेछ। 4.10 अङ्कले मात्र आज यसको मार्केट प्राइस घटेको रहेछ। 905 देखि 930 को एउटा स्ट्रङ पहिलाको रेसिस्टेन्टमा यो जेनजी आन्दोलन पछाडि खसेर त्यहीँ सपोर्ट लिएर यो उठेर तपाईँको कहाँ 0.618 मा गएर ठोकिएर फेरि तल झरेर 0.236 मा सपोर्ट लिएर उठेर अहिले चाहिँ 50% मा रिट्रेस गर्दै रहेछ। 1050 देखि 1070 मा यसको स्ट्रङ के छ, रेसिस्टेन्स छ। यो ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 1100 तपाईँको लाइनमा 1100 को लाइनमा प्रवेश गर्न सक्छ। अब छिटै यसले आकर्षक डिभिडेन्ड घोषणा गर्न सक्ने सम्भावना छ। 25% मजाले दिन्छ यसले, यसलाई क्यापेसिटी नै 65% छ। त्यो अवस्थामा यसलाई ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना रहन्छ। यो कम्पनी भनेको लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि एकदमै बेस्ट कम्पनी हुन सक्छ र अहिले यसको भ्यालु पनि लोतिरै छ। त्यसकारण यो कम्पनीले तपाईँको यतातिर आयो र बाई सिग्नल दियो भने इन्ट्री गर्न सक्नुहुन्छ, यो ब्रेकआउट गर्यो भने पनि इन्ट्री गर्न सक्नुहुन्छ। यहाँ ठोक्यो ट्रेड गर्दै हुनुहुन्छ यो कम्पनीमा भने यो एरियालाई एकदमै ध्यान दिनु होला। यो 1050 देखि 1070 को एरियालाई एकदमै वाच गर्नु होला। त्यहाँ 0.618 को एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि छ। यस्तो अवस्था यसको प्राइस सेक्सनबाट विशेष गर्दा देखिन्छ। भोल्युमबाट आज सेलिङको भोल्युम छ तर आक्रामक सेलिङ छैन, एभरेज भोल्युमभन्दा तलको भोल्युम छ। यो पिभोटको बेस लाइनमा सपोर्ट लिएर यो माथि उठ्न खोजेको रहेछ। अब 1040-50 भन्दा माथि गयो भने यो R2 R3 तिर जान सक्छ। पिभोटबाट हेर्दाखेरि सुपर ट्रेन्डले यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राखिसकेपछि यो कम्पनीको अवस्थालाई हामीले यहाँबाट हेर्दाखेरि चुकुलको यो रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था के छ भनेर राख्दाखेरि चुकुलले 1050 मा यसले रेसिस्टेन्ट देखाइराखेको छ अनि 1124 तिर रेसिस्टेन्ट देखाएको छ। सपोर्ट चाहिँ यसले 900 तपाईँको 42तिर देखाएको छ। आज 979.90 मा क्लोजिङ दिएको छ। बेरिस क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, माइक्रो फाइनान्स सेक्टरको अवस्था र एउटा अब्बल माइक्रो फाइनान्स कम्पनी छिमेक लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल, टेक्निकल र डिभिडेन्ड क्यापेसिटीको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कम्पनी कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तपाईँको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू सोध्ने, यताउति जानकारी लिने, ज्ञान आदान प्रदान गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। लिङ्कबाट यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि यहाँबाट पनि हामीले सेयरका कुराहरू गर्न सक्छौँ। यस्ता रिपोर्टहरू राखिदिएका छौँ, यस्ता चार्टहरू पनि हामीले यहाँ राखिदिएका हुनेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।